नबोल न, लुगा माथि छ कि तल छ कि नभन, यहाँ भिडियो पो बनाउँदैछु त। आएर कति मजाले हाँस्दैछन् पर। ओहो, आज भगवान्का धाममा आएका सब खुसी छन् साथीभाइहरू। खुब भाँडा माझ्ने माझ्दैछन्, खाने खाँदैछन्, पिस भन्ने भन्दैछन्।
अनि पिकनिक भनेको आजदेखिको होइन, हाम्रो
पिकनिक खाएका अरे यिनीहरूले आज।
भर्खर उयो भयो।
ओहो दैव,
के हो पुरै बुझिएन त। कसले कसलाई? आमा हो मरे म त।
ठुली कान्छीले मात्र मम्मीलाई माया गरे भन्ने कुरा यहाँ प्रमाणित गरे जस्ता खाना है कुरो बुझ्दा। विचार गर्नुपर्छ नि।
अहिलेको मात्रै माया होइन।
ए मेरी भान्जी बुहारी पनि अनि साली बुहारी भन्नु परेन त, मेरो लागि छोरी। ओ माइजू सासू यता
म त दिदी नै भन है कविता, अब दिदी पनि किन हुँदैन?
किन माइजू माइजू पनि भन्ने दिदी पनि भन्ने, जे जे भने पनि।
कसरी अब दिदीलाई कसरी माइजू भन्नु?
छासमिस पैसो लिने दिन माइजू भन्ने, पैसो दिने दिन दिदी भन्ने, रोकिहाल्छ कुरो।
भन है मजाले के के भन्ने हो। दिदी भने नि पैसा हातमा, आफ्नै हातमा, माइजू भने नि आफ्नै हातमा।
अनि दिदी के छ भन्नुपर्ने, के पोखिदिएर के गरे अरे भन्ने यहाँ सुनेको थियो होइन? के तपाईँलाई धर्म सङ्कटै बनायो त यिनीहरूले?
तोरी उबलेर ढाड डढेको दिदीको।
होइन, मलाई त यहाँ बस्न पानी खनाइदियो, सबै भिजाइदियो। यो चिनी चलेन।
अनि भुवनजी ड्राइभर भाइ चाहिँ कुन अरे?
पछि नै राम्रो गर्नु भनेर।
ए ड्राइभर साइलो।
यहाँ त ड्राइभरलाई पो गुरुजी भन्दा रहेछ नि त।
उहाँ पर हेर्नु न, उहाँ तल हेर्नु, उहाँ तल
यसो गर्नु न, भाँडाकुँडा ठुलो झोलामा लाउनु।
घर बनाएको अरे छोराले हौ।
अनि माइले के छ अमिलो पिरो खाँदैछौ भाइ विदेश, के हो तिम्रो यो गति?
काठमाडौँ के छ भन्नु न।
सबभन्दा ठुलो कुरो दाजु चाहिँ फटा।
फटा।
यो पाता बोल्न थाल्नुभयो, हेर्नु, अरूको विश्वास नगर्नु, मेरो गर्नु। यो वाक्क आउन खोज्छ।
ल ठिकै छ, मैले गलत अर्थ लगाएको नखोजे होइन, के भयो भनेर सोधेको थिएँ, यिनले अर्कै कुरा गरिन् र पनि ठिकै छ।
राम्रो होला।
त्यो कुकुरलाई पनि बिचरा भ्याइ नभ्याइ छ, खाँदैछ, दिएनन् अघि, के गरोस् के।
उहाँ तल
मैले दिएको मेरो भागै खोसेर खाएको।
भाइले के ठडाइरहेछ उहाँ तल अगाडि हेर्नु न। भाइलाई त भन्नु, भाइ भाइ
बराहक्षेत्र कोका नदी सङ्गम।
एकैछिन पारेको मम्मीलाई
ए आन्टी के छ अनि खबर तपाईँको?
एकदम राम्रो छ एकदम।
तपाईँ कहाँ आउनुभएको आज?
म त कोका बराहक्षेत्र
कोका? के गर्न आउनुभएको?
पिकनिक खान।
ए अनि के माग्नुभयो त पिकनिक खाएर आज यहाँ धाममा आएर?
ए सबै थोक आनन्द आओस्, सबै रोग ब्याध जाओस् मेरो दुखेको जति।
अनि गोपाल होइन, गोपाल दाइले त अनि मलाई तेरो त छोरो भयो ठुले, मेरो त भएकै छैन भन्नुहुन्थ्यो त, के छ?
भगवानको दर्शन गर्यौँ। मर्ने बेलामा अब चाहिँदैन छोरो
भरे फेसबुकमा हाल्थ्यो भने अनि।
मर्नु।
ओ गोपाल दाजु यहाँ आउनु न, आन्टी के भन्दै हुनुहुन्छ?
के भनेको मैले सुनिनँ।
मर्ने बेलामा के कोनि के के भन्दै हुनुहुन्छ, के हो तिम्रो पारा?
त्यही त मर्ने बेलामा अब यसो सय चाकर गरेर अब जानु भनेर पठायो भने चाहिँ राम्ररी गइन्छ।
अनि के यहाँ अघि अर्घ दिएनन् मलाई, दही दिएनन्, पानी मिसाएर दिए भन्नुहुन्थ्यो, जिउँदैमा त पानी मिसाएरै दिने हो त, पछि मात्रै हो।
होइन होइन, त्यो अब खाना भुँडी भरिएपछि त जेसुकै भन्दा भइहाल्यो, भुँडी भरिहाल्यो।
ए भइगयो त्यसो भने।
त्यो त हाँसी मजा गरेको हो, ठट्टा गरेको।
ए ठट्टा गरे हो? ए ल, अनि आज टेन्सन छैन नि, आज
आज टेन्सन मुक्त भइरहेछ।
मुक्त भइरहेको छ। ए
धर्म पनि मिल्छ कि भनेर धर्म पनि माग्न आएको 25 मनलाई नै।
रोग व्याध पनि नलागोस् भनेर यहाँ वर माग्न आएको।
वर माग्न आउनुभएको?
वर माग्न आएको।
वर के साँडे नै माग्ने हो कि बाछी माग्ने हो?
अब
बाछी त दुईटा छन् घरमा पालेका।
वर चाहिएको थियो छन त, तर अब डेट भइसक्यो, अब के गर्नु अब।
एक्सपायर, ल ठिकै छ, एक्सपायर भए पनि।
ल
अनि यो के तपाईँको साथी हो त्यो पछाडि हिँड्ने?
साथी, अब गाडी त हुन्छ नि, अगाडि पछाडि राख्नु पर्यो नि त।
ए ए ए ठुला मान्छेका होइन? ए ल ल ल।
त्यही त, ठुलो भएर मान्छे।
ए सानी केटी, के छ नानी तेरो खबर?
ठिकै छ,
के खाइछौ? ए त भन भन, के खाएको?
ठिकै छ भन न।
पिकनिक भन न। पिकनिक खान आएको भनिदेऊ न।
अनि भाँडा माझ्ने बहिनीहरू कहाँदेखि आएका, कति पैसा लिन्छौ भाँडा माझेको?
हामी त हजार हजार रुपियाँ लिने, हजारभन्दा घटीको जमाना छैन।
एउटा कार्जेको 1000 रुपियाँ?
यो आज पिकनिक खाएको 1000 रुपियाँ।
ए 1000 रुपियाँ आजको। ए हौ ड्राइभर दाइ, यी बहिनीलाई 1000 चाहिन्छ अरे भाँडा मोलेको, यहाँ चेक दिन्छ अरे।
हामीलाई त हजार हजार चाहिन्छ आज।
अर्को भाइ कता छ?